यहाँको परिचय पाउनु।
मेरो अनिल कुमार शाह सर। म यहाँको मेरो हजुरबुवाले सुरु गर्नुभएको थियो। अब हामी चलाइरहेछ।
अलिक जोडले बोल्नुहोस् कृपया, अलिक जोडले बोल्नुहोस्।
अब हामी चलाइरहेको छौँ। यसको अब निम्न गुण एकदम कम्प्लेन के आउँदैन पेडाहरूमा, चेक गर्दा हुन्छ हाम्रो
भनेपछि बाजेको चाहिँ एउटा बुढो तपाईँले चाहिँ अब तपाईँको बुवा उहाँ चाहिँ होइन, बुवाको नाम चाहिँ के पऱ्यो?
बुवा असर्फी छ।
असर्फी शाहबाट अब अर्को पुस्ता तपाईँमा आइपुग्यो होइन त।
म अनिल शाह।
तपाईँ त अनिल शाह, तपाईँको पनि छोराहरू छ,
हजुर छ, अहिले पनि सानै छ नानीहरू।
सानै छ। भनेपछि जो बाजेको नाम चाहिँ तपाईँले अहिलेसम्म त्यसलाई अगाडि बढाउँदै हुनुहुन्छ होइन।
अनगर्ता अगाडि बढिरहेछ। हजुर।
उहाँको हामी बोर्ड हेर्छौँ, उहाँ यो चाहिँ बुवाको फोटो यसमा होइन, गम्छा रहेछ अलिकति भएन। यो अहिले जय माता दी भने बुढो बाबा पेडा भण्डार र जेनरल स्टोर नाम दिएको रहेछ। यहाँ चाहिँ पेडा, खाजा, खोवा, लड्डु तथा शुद्ध घिउ पनि पाइन्छ। घिउ कसरी पाइन्छ यहाँनिर? पेडा बनाउँदै हुन्छ यहाँ। हजुर दर्शक हेर्नुहोस् एकदम उहाँको चाहिँ यो दिनमा अहिले चाहिँ पहिलेभन्दा अहिले चाहिँ व्यापार चाहिँ कम छ भन्ने मलाई भन्नुभयो होइन।
कम छ।
पहिलेको दाँजोमा आधी नै छ होला है व्यापार कम छ।
कम छ।
अहिले दिनमा चाहिँ तपाईँको कतिसम्म हुन्छ बिक्री?
15-20 किलो आउँछ सर।
15-20 किलो मात्रै।
छैन अहिले।
यो दुध चाहिँ तपाईँको आफ्नै डेरी
होइन, किन्छु दुध 100 रुपियाँ लिटर।
100 रुपियाँ लिटर दुध, शुद्ध दुध, भैँसीको दुध 100 रुपियाँ किलो किनेर त्यसलाई चाहिँ एकदम खुवा बनाएर अनि 1000 रुपियाँ किलो चाहिँ पेडा तपाईँहरूले बेच्दै हुन्छ होइन।
भैँसीको दुध आउँछ। हजुर, सुकाउनु पर्छ, प्रक्रिया सुरु हुन्छ। हजुर,
ठिक छ। देखि आदम दर्शक
10% चिनी हुन्छ पेडामा।
चिनी 10% मात्रै सुनिहाल्नुभयो दर्शकबिन।
10।
यहाँको पेडामा चाहिँ 10% मात्रै चिनीको चाहिँ हाल्ने गरेछ। भनेपछि सुगरलाई पनि, सुगर हुनेलाई पनि खाना अलिक के खाएको छैन,
केही हुँदैन, सुगर फ्री खुवा हुन्छ।
सुगर के पनि खाँदैन। उहाँको पसलको स्टोर हेरिहाल्नुभयो। यो पूर्व पश्चिम राजमार्गको र लोक राजमार्गमा पर्ने यो पेडा पसल चाहिँ प्रायः गरी चाहिँ अब यहाँ चाहिँ प्राइभेट गाडीहरू पनि रोकेर होइन।
एपिएफको साइडको। एपिएफको साइडको।
एकदम भनिसकेँ मैले। ल त ल, यसरी चाहिँ अब निजी गाडी सवारी पनि रोकेर यहाँनिर चाहिँ पेडा किन्न आउँछन् मान्छेहरू। बुढो बाबा पेडा भण्डार तथा जेनरल स्टोर। यहाँनिर चाहिँ एकदम दुधलाई चाहिँ एकदम उमालेर एकदम खारिरहेको छ होइन। अनि यो पुरा दुधको चाहिँ पानी पुरै चाहिँ
पुरै सक्ने
सकेपछि मात्रै त्यो टक्क पेडाको लागि निकाल्ने माल होइन। कति समय लाग्छ यो पुरा गर्नलाई?
3 घन्टा
3 घन्टा पुरा लाग्छ। भाइको नाम के हो?
बाँचिहाल्छ, 3 घन्टा बाँचिहाल्छ।
भाइको नाम के हो? भन नाम।
अब के भन्नु, 3 घन्टामा भइहाल्छ काम।
ल ल, नाम भन्नु उसलाई अप्ठ्यारो लाग्यो है। कति बजी तिमीले काम गरेर यहाँ?
भयो एक महिना, एक महिना जति।
भर्खरै नयाँ हो, यो तयारी माल चाहिँ यहाँ होइन, पुरा खोल्छ यहाँ।
नयाँ नयाँ आयो।
मसिन। यहाँलाई स्वागत छ यो मेरो ब्लगमा।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम रितेश राज पौडेल,
घर चाहिँ कहाँ पऱ्यो?
मेरो बारा कलैया,
अहिले यात्रा उता पूर्वको, अनि यहाँ बाटोमा आएर चाहिँ पेडा किन्नुभयो।
अहिले विराटनगर जाँदैछु।
यहाँको नाम सुन्नुभएको थियो?
यो ठाउँ मैले धेरै पहिलेदेखि चिने हो। मेरो मामाको खासमा यहीँ सप्तरी नै हो। त्यसले गर्दाखेरि बच्चादेखि नै हामी आउने जाने भइराखेको र यही नै पसल हो, हामीलाई थाहा छ।
ए कहाँ? ए हो,
सानैदेखि हामीले पनि देखाएको। यो त अहिले धेरै उ भइसकेको छ।
चेन्ज भयो। पहिले चाहिँ झुप्रो थियो यहाँ।
पहिले त सानो थियो, झुप्रो थियो, केही पनि थिएन अरू पसलहरू।
केही थिएन होइन। भने यहाँको पेडा तपाईँ पहिले स्वाद पाइसक्नु भएको थियो बच्चादेखि, अनि त्यो बच्चाको स्वाद अहिले पनि तपाईँलाई चाहिँ ताजा भएर नकिनेर सक्नु भएन होइन।
मैले पहिलेदेखि नै, बच्चैदेखि अहिले पनि
कति किलो किन्नुभयो? 1 किलो किन्नुभयो होइन।
मैले 1 किलो लिएँ, अहिले फर्किँदा फेरि लिएर जान्छु।
हो, यो चाहिँ कोसेली भयो।
कसैले।
ल धन्यवाद छ।